जनविरोधी सरकार, भ्रष्टाचारी सरकार, किसान मारा सरकार, यो आरोप नेपाली कंग्रेसको हो। राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई आदर्श ठान्ने नेपाली काङ्ग्रेस असार 15 गते सडकमा आइपुगेको छ। असार 15 गते भन्ने बित्तिकै खेतीपाती गर्ने समय, धान रोप्ने समय, अझ भनौँ धान दिवस मनाउने समय। तर यो असार 15 गते नेपाली कंग्रेसका कार्यकर्ताले सरकारको विरोध गरेर मनाएका छन्।
सबैको अन्नदाता किसान हो, तर किसानले मल बिउ नपाएर अहिले खेतमा तडपिनु परिरहेको छ। आज नेपाली कङ्ग्रेसले कैलाली जिल्लाका सबैवटा स्थानीय तहमा ज्ञापन पत्र बुझाएको छ।
समयमै किसानले मल नपाएको, डिजल नपाएको, अझ भनौँ यो कम्युनिस्ट सरकारले किसानको लागि कुनै काम नगरेको भन्दै कैलालीको घोडाघोडी नगरपालिकामा नेपाली कंग्रेसले एक घण्टा धरना दिएको छ। कृषिमा आत्मनिर्भरको नारा सरकारले दिए पनि व्यवहारमा किसानको पक्षमा काम नभएको आरोप कंग्रेस नेताहरूले लगाएका छन्।
मल खादहरू पनि नपाइरहेको, डिजलहरू पनि नपाइरहेको अवस्थामा किसानहरू एकदमै मर्माहत भएका छन् र यो कुरालाई मध्यनजर गर्दै हाम्रो नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले अहिलेको असार 15 लाई हामीले धान रोपेर नमनाइकन किसानहरूको हकहितको लागि बोलेर चाहिँ मनाउने भन्ने जुन निर्णय गरेको छ, त्यो अनुरूप आज हामी स्थानीय सरकार मार्फत सङ्घीय सरकारमा चाहिँ यो ज्ञापन पत्रसहित मनाइरहेका छौँ।
जुन रासायनिक मल हो छैन, किसानहरूलाई फोर्सो नारा दिइएको छ। किसानहरू खेतमा चाहिने अनावश्यक दुःख पाइरहेका छन्। न डिजल छ पानीको लागि, न चाहिने खेती गर्नलाई रासायनिक मलको नै व्यवस्था छ, जसले गर्दाखेरि अब समय पनि गुज्रँदैछ। सरकारको कुनै यसमा चासो नदेखिए जस्तो भएर नेपाली काङ्ग्रेसले आज धरना कार्यक्रम गर्न बाध्यता हुनु परेको र आइन्दा उहाँहरूले चाहिने अब आफ्नो निकायहरूमा चाहिने अगाडि कुरो बढाई किसानहरूलाई चाहिने सहजीकरण, यो सबै खेतीपाती गर्न र यो देशको उर्वर शक्ति बढाउनको लागि सहजीकरण गर्नुहुन्छ भन्ने आधारमा हामीले यो कार्यक्रम गरेका हौँ।
देशमा कम्युनिस्ट सरकार कैलाली जिल्लामा प्रधानमन्त्री कृषि कार्यक्रम लागू छ। अझ यसै वर्षदेखि मुख्यमन्त्री कृषि कार्यक्रमको घोषणा पनि भएको छ। तर घोषणा धेरै भए पनि काम कम भएको कंग्रेसका युवा नेता बताउँछन्।
टन्टलापुर घाममा मल नपाएर, युरिया नपाएर, डिएपी नपाएर, एकट्टा डिएपी र युरियाको लागि तपाईँ लामबद्ध भएर बसिरहनु पर्ने अवस्था छ। तर अहिलेको यहाँ मेयर, उपमेयर लगायतका वडा अध्यक्षज्यूहरू एकदम आफै रमाइरहनु भएको छ। दही चिउरा खाएर विभिन्न चोक चोकहरूमा चाहिँ के अरे ठुल्ठुलो ब्यानरहरू लगाएर ठुल्ठुलो फोटोहरू दिएर रमाइरहनु भएको छ। यसको विरुद्धमा चाहिँ यो किन भयो त, जनताहरूको तपाईँहरूले जनभावना विरोधी किन कार्यक्रमहरू गर्दै हुनुहुन्छ भनेर हामीले एउटा जनचेतनाको लागि हामीले यो कार्यक्रम गरेका।
किसानले मल नपाउने, डिजल नपाउने समस्या आजको मात्रै होइन, खेती लगाउँदा हरेक वर्ष झेल्नुपर्ने समस्या हो। तर शक्तिशाली सरकारले प्रचार धेरै गरेको र काम केही नगरेको कंग्रेस नेताको भनाइ छ।
मल खादको लागि किसानले कति दुःख पाउँछन् भन्ने कुरा मैले प्रत्यक्ष भोगेको छु यो कुरा, र पहिला पनि बोलेको हो। र यदि यो वर्ष अझै गत वर्षको भन्दा लगभग आधा पनि मल आएन हामी कहाँ। गत वर्ष हामीलाई जति उपलब्ध हुन्थ्यो त्यसको आधा पनि उपलब्ध भएन। त्यस कारणले कमसेकम यो आवाज पुगोस् र यो सिजनमा दिन नसके पनि अब आउँदा गहुँको सिजनदेखि लिएर आउँदा वर्षहरूमा कमसेकम किसानहरूलाई राहत दिनको लागि समयमै मलखाद उपलब्ध गराओस् सरकारले भन्ने उद्देश्यले हामीले यो कार्यक्रम राखेका हौँ।
कृषिमा आधुनिकीकरण गर्ने भनेर प्रधानमन्त्री कार्यक्रमहरू पनि छन्, यो मुख्यमन्त्री कार्यक्रमहरू पनि परेका छन् कृषिमा, होइन? र यो चाहिँ लागू भएन। यो चाहिँ जुन किसिमको प्रचारबाजी भइरहेछ त्यो हिसाबको काम भएन। जुन किसिमलाई कृषि सामग्री संस्थानलाई हामीलाई कार्तिक महिना मल चाहियो भने साउनको महिना बजेट बाहिर निकासा गर्नु पर्थ्यो। अनि त्यो पनि प्रक्रिया छ, टेन्डर मार्फत टेन्डर गरेर उनीहरूले इन्डियन कम्पनीहरूसँग सम्पर्क गरेर टेन्डर गरेर आह्वान गरेर मल ल्याउनु पर्छ, लगभग 3 महिना लाग्छ।
किसानको समस्या समाधानका लागि नेपाली कंग्रेस घोडाघोडी नगर कार्य समितिले घोडाघोडी नगरपालिकाकी उपमेयर प्रेम कुमारी थापालाई ज्ञापन पत्र बुझाएको छ। उपमेयर थापाले यस कुरालाई आफ्नो तर्फबाट पहल गर्ने बताउनु भएको छ।
र उहाँहरूले उठान गरेका कुराहरू र उहाँहरूले ज्ञापन पत्र पनि बुझाउनु भएको छ र ती उठान गरेका कुराहरूलाई हामी स्वागत गर्न चाहन्छौँ अथवा म स्वागत गर्न चाहन्छु, घोडाघोडी नगरपालिका स्वागत गर्न चाहन्छ। किसानलाई बिउ मल हामीले समयमा उपलब्ध गराउन सकेनौँ भने त्यो उत्पादनमा चाहिँ त्यति राम्रो चाहिँ हुँदैन।
सरकार फेरिँदैमा केही नहुने रहेछ, चाहे काङ्ग्रेस हुन् चाहे कम्युनिस्ट हुन्। सरकार फेरिएको फेरियै छन्, तर किसानका दिन कहिल्यै फेरिएनन्।
त्यसैले यो साझा समस्याको समाधानका लागि सबैले किसानको पक्षमा सोच्न जरुरी छ। खेती लाउने समयमा किसानलाई समयमै मल उपलब्ध गराउन सरकारले चाँडोभन्दा चाँडो ध्यान दियोस्।